नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink.
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले बजारमा माग एकैपटक बढ्दा ग्यासको अभाव भएको बताएकी छन्। आज प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उनले साउनदेखि भरी ग्यास बजारमा गएको र माग एकैपटक बढेकाले केही समस्या आएको बताएकी थिइन्। उनले वितरण केही दिनमा सहज हुने पनि जानकारी दिइन्। साथै उनले अनावश्यक रूपमा ग्यास भण्डारण नगर्न आग्रह समेत गरेकी छन्। हाल काठमाडौँ सहित देशभरका विभिन्न जिल्लामा ग्यासको अभाव देखिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले मुलुकको परराष्ट्र नीतिको केन्द्रमा आर्थिक कूटनीति रहेको बताएका छन्। बहुध्रुवीय विश्वमा चीन र दक्षिण एसिया विकसित क्षेत्रीय व्यवस्थामा चीन, भारत, नेपाल त्रिपक्षीय सम्बन्ध शीर्षकमा ललितपुरमा आज आयोजित अन्तर्राष्ट्रिय सम्मेलनमा उनले उक्त कुरा बताएका हुन्। उनले आर्थिक कूटनीतिको उद्देश्य नेपाली नागरिकको जीवनस्तरमा सुधार ल्याउनु तथा व्यापार, लगानी, रोजगारी, उद्यमशीलता, पर्यटन, प्रविधि, नवप्रवर्धन र दिगो विकासका अवसर सिर्जना गर्नु रहेको पनि बताएका थिए। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले वर्तमान सरकार शासकीय अराजकतातर्फ उन्मुख भएको दावी गरेका छन्। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै नेता थापाले सरकारको कार्यशैली र जिम्मेवार पदाधिकारीहरूको अभिव्यक्तिप्रति आपत्ति जनाएका थिए। थापाले मन्त्री र सांसदहरूबाटै उत्तेजक र धम्कीपूर्ण अभिव्यक्तिहरू सार्वजनिक हुनुले विधिको शासनलाई चुनौती दिएको बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले सरकारको ढङ्ग नपुगेको जस्तो देखिएको बताएका छन्। सरकारले आफ्नो ढङ्ग नपुगेको स्वीकार गर्नुपर्ने समेत उनले बताए। आजको संसद बैठकमा बोल्दै उनले सरकारको नियतमा कुनै शङ्का नरहेको तर ढङ्ग नपुगेको भन्दै आलोचना गरेका थिए। झाले थाहा नपाएको विषय पहिले जान्नुपर्ने र सिक्नुपर्ने पनि बताएका थिए। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत घोषणा गरेको करदाता प्रोत्साहन उपहार कार्यक्रम अन्तर्गत पहिलो पटक 250 रुपैयाँको सामान खरिद गर्ने उपभोक्ताले 10 लाख रुपैयाँ जितेका छन्। शिवकृष्ण जनरल स्टोरमा 250 रुपैयाँका सामान खरिद गरेका उपभोक्ताले साउन महिनाको 10 लाख रुपैयाँको करदाता प्रोत्साहन उपहार जितेको राजस्व विभागका महानिर्देशक डाक्टर भीष्म कुमार भूषालले जानकारी दिए। आज औपचारिक रूपमा सुरु गरेको करदाता प्रोत्साहन कार्यक्रम अन्तर्गत एकजनाले 10 लाख रुपैयाँ जितेका छन् भने अन्य 15 जनाले 1-1 लाख रुपैयाँ जितेका छन्। नेपाल शिक्षक महासङ्घले शिक्षक तथा विद्यालय कर्मचारीका माग सम्बोधन नभएको भन्दै आगामी दिनमा सशक्त आन्दोलन गर्ने घोषणा गरेको छ। महासङ्घले आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै आगामी भदौदेखि सशक्त आन्दोलन गर्ने चेतावनी दिएको हो। महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सरकारले ल्याएको पछिल्लो बजेटले शिक्षक र विद्यालय कर्मचारीहरूबीच विभेद गरेको भन्दै आपत्ति जनाएका थिए। महासङ्घका अनुसार सरकारले अन्य सरकारी पेसाकर्मीहरूको तलब वृद्धि, प्रोत्साहन भत्ता र महँगी भत्ताको व्यवस्था गरे पनि विद्यालय कर्मचारी, प्रारम्भिक बाल विकास शिक्षक र सिकाइ अनुदानका शिक्षकहरूलाई उक्त सुविधाबाट वञ्चित गरेर विभेद गरेको छ। महासङ्घले सबै तहका शिक्षक र कर्मचारीलाई समान रूपमा सेवा सुविधा प्रदान गर्न माग पनि गरेको छ। लामो समयदेखि नेपाली सङ्गीतमा योगदान पुर्याउँदै आएका अशोक राईको निधन भएको छ। उनको आज बिहान 8:25 भारत सिलिगुडीको प्रधान नगर स्थित निवासमा 89 वर्षको उमेरमा निधन भएको हो। भोलि जातीय परम्परा अनुसार दार्जिलिङको सुकुना क्षेत्रमा उनको अन्त्येष्टि गरिनेछ। उनका श्रीमती, 3 छोरा र 3 छोरी रहेका छन्। कर्णाली डेभलपमेन्ट बैङ्कका तत्कालीन प्रमुख कार्यकारी अधिकृत CEO Nepalgunj उपमहानगरपालिका 12 निवासी निरज विक्रम शाहसहित 3 जना पक्राउ परेका छन्। अन्य पक्राउ पर्नेमा नेपालगञ्ज 12कै 39 वर्षीय दिपा थापा, 43 वर्षीय शुभेच्छा श्रेष्ठ रहेका छन्। उनीहरूलाई बैंकिङ कसुर मुद्दामा जिल्ला प्रहरी कार्यालय बाँकेले पक्राउ गरेको हो। सेयर बजार लगातार दोस्रो दिन पनि घटेको छ। नेप्से परिसूचक आज 4.05 अङ्कले घटेर 2650.09 बिन्दुमा आएको छ। थाइल्यान्डमा एक 14 वर्षीय किशोरले घर र विद्यालयमा गोली चलाउँदा 8 जनाको मृत्यु भएको छ। घरमा आफ्ना हजुरबुवा हजुरआमाको हत्या गरेपछि उनी विद्यालय पुगेर शिक्षकहरूमाथि गोली बर्साएका थिए। यस घटनामा मृत्यु हुनेमा 5 जना शिक्षक, किशोरका हजुरआमा, हजुरबुवा र स्वयं गोली चलाउने किशोर रहेका छन्। राजधानी बैंककको बाहिरी क्षेत्रमा पर्ने नोनथाबुरी स्थित देप्सिनरेन विद्यालयमा किशोरले गोली चलाएको बताइएको छ। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।